दर्शकबिन नमस्कार, रैकर खबर युट्युब च्यानलमा स्वागत छ र म अहिले सुन्दर सुदूरपश्चिमको डडेल्धुरा जिल्ला आलिताल गाउँपालिका वडा नम्बर 3 मा आएको छु र आलिताल गाउँपालिका वडा नम्बर 3 मा धार्मिक एवं पर्यटकीय आलिताल जो कि एकदमै सुन्दर छ, स्मरणीय छ। तपाईँ नेचुरल तलाउ देख्न सक्नुहुन्छ, आउनुहोस् यहाँको मजा लिनुहोस्। यो आलिताल गाउँपालिका जो तपाईँ एउटा नजिकै आलिताल गाउँपालिकादेखि लिएर हल्का माथि यो पहाडमा छ, चारैतिर हरियाली हरियाली छन्। हेर्नुहोस् है, एकदम रुखहरू पनि क्या आनन्द छन्, सल्ल कलकल बगेका छन्। पन्छीहरू अलग अलग किसिमका पन्छीहरू यो तलाउमा गएर गुन्जिरहेका छन्, तलाउमा गएर घुमिरहेका छन्। देख्दाखेरि एकदम शान्त छ, सुन्दर छ, एकदमै सुन्दर तलाउ छ। चारैतिर हेर्न सक्नुहुन्छ तपाईँ, पहाडै पहाडको बिचमा रहेको यो तलाउमा आफैमा यो एकदमै धार्मिक छ। आफैमा यसमा चाहिँ एउटा धार्मिक एवं पर्यटकीय स्थल बन्न सक्ने भएको हुनाले यहाँ एकदमै चारैतिर केही केही भ्यू टावरहरू पनि बनाएका छन्। तर दर्शकबिन म के भन्न चाहन्छु भने हाम्रो आलिताल गाउँपालिकाको भित्र आएर यो आलितालमा पुगिसकेपछिमा यहाँ भ्यू टावरको आवश्यक छैन, किनभने यहाँ नेचुरल भ्यू टावर छन्। तपाईँ देख्न सक्नुहुन्छ, कुनै पनि भ्यू टावरबाट गएर उभिएर हेर्ने बित्तिकै क्या आनन्द छ। त्यो भ्यू टावरबाट हेर्दा पुगिहाल्यो नि, किन त्यो भ्यू टावरमा वाहियात खर्च गर्नुभन्दा अन्य यो तलाउलाई अझै तपाईँको नमुनाको रूपमा बनाउन सकिने छ। तसर्थ दर्शकबिन आउनुहोस्, इन्जोय लिनुहोस्। हाम्रो यो आलिताल गाउँपालिका वडा नम्बर 3 मा पर्छ, यो डडेल्धुरा जिल्लाको फेरि है नजिकै जोगबुढा छ। अनि तपाईँको बुढरबाट तपाईँको लगभग 15-16 किलोमिटर भित्रतिर आउनुहोस्। त्यसपछि आएर यहाँको यो आलितालको एउटा दृश्यलाई हेर्नुहोस्, आनन्द लिनुहोस्, मजा लिनुहोस्। दर्शकबिन धन्यवाद। रैकर खबर युट्युब च्यानलमा सबैलाई स्वागत छ, नमस्कार। दर्शकबिन तपाईँ आलितालको दृश्य देखाइरहेको छु, जुन आलितालको दृश्य हेर्दा आहा एकदमै आनन्द छ।
पठाउनु थाहा छ मलाई, तर पठा होला भन्ने लाग्यो।
बिचमा हुनु पर्यो है त।
हजुर, के गर्नु?
यतैबाट एन्टी लाइट हुन्छ। म ठ्याक्क बिचमा त्यो मोबाइलको
नमस्ते, म किरण अठोट खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मलाई झट्टै याद आइरहेको छ खापरदह जस्तो, खापरदह अर्थात् खप्तडमा छ। झट्टै याद आइरहेको छ यो फेवाताल जस्तो, मिनी फेवाताल जस्तो है यस्तो भन्दाखेरि।
लाइट अन भएको छ।
अनि झट्टै याद आइरहेको छ राराताल जस्तै। यो चाहिँ डडेल्धुरा जिल्लाको होइन आलिताल गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित यो आलिताल। यसैबाट आलिताल यहाँ सर्पहरू देख्न सकिन्छ। भर्खरै हामीले एउटा सर्प चम्बी पनि देख्यौँ। यहाँ बोटहरूको व्यवस्था गरिएको, तर चाहिँ सर्पले टोक्दाखेरि चाहिँ बोटहरू चाहिँ स्थगित गरिएको भन्ने मैले जानकारी पाएँ।
बोर्डहरू थन्काएर बसेका छन्। कारण के रहेछ भन्ने कुरा अब हामी यसो बुझ्दाखेरिमा यथार्थ शक्ति रहेछ, जुन शक्तिको कारणले गर्दा पनि यहाँ बोर्ड चलाउन नपाइँदो रहेछ। त्यसकारण यिनी बोर्डहरू पनि थन्काएर राखेका छन्। र यो हाम्रो आलितालको जुन यो तलाउ छ, यो वास्तवमै एकदम शक्ति भएको तलाउ भन्ने मान्यता पनि छ र यहाँ मान्न पनि सकिन्छ, किनभने यहाँ अहिले धेरै सर्पहरू पनि हामीले देख्यौँ, जुन सर्पहरू यहाँ हिँडिरहेका छन्। अनि भ्यागुताहरू पनि छन्, हेर्नुहोस्, माछाहरू पनि छन्, विभिन्न प्रजातिका चाहिँ भ्यागुताहरू पनि छन् यसमा।
ठुल्ठुलो विभिन्न प्रजातिका भ्यागुताहरू छन्।
अनि यो सर्पहरू यहाँ भइराख्ने र यो यसमा चाहिँ हिँड्न डुल्न यो डुङ्गा चाहिँ चलाउन नमिल्दो रहेछ जस्तो पनि अनुभव भयो। किनभने यदि यसरी डुङ्गाहरू थन्काउनु पर्ने स्थिति किन आयो होला? यो डुङ्गा थन्काउनको रहस्यमय पनि केही न केही छ यसमा। भगवान हुन्छन्, शक्ति छ भन्ने कुरा चाहिँ प्रमाणित गरिरहेको छ। किनभने यो तलाउ तपाईँ देख्न सक्नुहुन्छ, यो नेचुरल तलाउ हो जुन कि एकदमै पहाडको टापुमा छ है। अनि यो तलाउमा आएर यहाँको दृश्य तपाईँहरूले देखिरहेछौँ। यी पन्छीहरू तपाईँ उडिरहेका छन्, देख्न सक्नुहुन्छ तपाईँ। यस्तो छ यो तलाउको दृश्य, जहाँ उनीहरू यी चराचुरुङ्गीहरू उडिरहेका छन्। एकदमै अलग अलग जातिका चराहरू छन्। यो तलाउको दृश्य एकदमै सुन्दर छ, हेर्दाखेरि पनि आनन्द आइरहेको छ, फिलिङ भइरहेको छ। दर्शकबिन यहाँ बढी ओभर पानीलाई निकास पनि यसरी गर्ने गरेको रहेछ र यो पानी यहाँबाट ओभरफ्लो पानीलाई चाहिँ यसरी तपाईँको तल गइरहेको छ। जुन यो पानी दिन प्रतिदिन यो पानी चाहिँ यसरी चाहिँ बगिरहेको छ र यो वास्तवमै यहाँको शक्ति छ यसमा होइन। यो चराहरू तपाईँ देख्न सक्नुहुन्छ, यसरी उडिरहेका छन् पन्छीहरू, हेर्न सक्नुहुन्छ। यहाँ अलग अलग किसिमका पन्छीहरू छन् र यहाँ एकदम शान्त छ। यो ताललाई देख्दाखेरि क्या आनन्द आइरहेछ, मलाई पनि एकदमै खुसी महसुस भइरहेछ। आज हाम्रो विशेष गरी पत्रकार साथीहरू एकदमै ठाउँ ठाउँबाट 9वटै जिल्लाबाट सुदूरपश्चिममा आउनुभएको छ र उहाँहरू पनि यो तालको दृश्यलाई एकदमै कैद गरेर आफ्नो ठाउँबाट उनीहरूले पनि पहल गर्नेछन्। र यो तलाउमा अन्य जस्तै मानौँ कि भ्यू टावरहरू पनि बनेका छन् र यो भ्यू टावर तपाईँ देख्न सक्नुहुन्छ, तर यहाँबाट देखिँदैन। यो आवश्यक पनि थिएन, किनभने ती भ्यू टावरहरू यो जङ्गलभित्र बनाइदिएका छन्। त्यो भ्यू टावरमा मान्छेले कसैले गएको पनि हामीले देख्यौँ र त्यहाँ जान लायकको पनि बनाएको छैन। तसर्थ के छ भने चाहिँ यहाँ भ्यू टावरको आवश्यक किन छैन? भ्यू टावर लगाउने खर्च चाहिँ अन्य खर्चमा लगाएर यो ताललाई व्यवस्थित तलाउ बनाउन सकिन्थ्यो। तर यहाँ यो आगामी दिनमा चाहिँ यस्ता भ्यू टावरहरू बनाउनु जरुरी छैन, किनकि हाम्रा नेचुरल भ्यू टावरहरू छन्। तपाईँ देख्नुहुन्छ क्या चट्ट गयो उता माथि हेर्नुहोस् डाँगामा, त्यहाँबाट जाने बित्तिकै आफै भ्यू टावर छन्। त्यहाँबाट जुनसुकै कुनाबाट, जुनसुकै यो तलाउको ठाउँबाट तपाईँ उभिन सक्नुहुन्छ। माथि अलिकति जाने बित्तिकै स्मरणीय तलाउ देखिरहेको छ कि राम्रो तलाउ, सुन्दर तलाउ देखिरहेको छ दर्शकवृन्द। त्यसकारण आउनुहोस्, मजा लिनुहोस् र कहिले पनि नबिर्सिएर यो आलितालमा आइसकेपछि अवश्य एकपटक चाहिँ हाम्रो यो तलाउमा चाहिँ पुग्नुहोस्। यो आलिताल जो एउटा वास्तवमै स्मरणीय छ। देख्न सक्नुहुन्छ हाम्रो विशेष पत्रकार, एकदमै बौद्धिक पत्रकार हरिश जोशी सर अहिले तपाईँको ड्रोन उडाइरहेका छन् हाम्रो आलिताल गाउँपालिकाभित्र रहेको। यसरी उडाएर हामी आज यहाँको अवलोकन गरिरहेका छन्। यहाँको विशेष कसरी चाहिँ गरिरहेछन् भनेर हाम्रो चाहिँ यो तलाउको बारेमा एकदमै वा ड्रोन पनि आज गइरहेको छ। ड्रोन उडाउन मिल्छ होइन सर?
मिल्छ मिल्छ,
मिल्छ नि होइन सर?
के
यो उडाउन मजाले मिल्छ नि।
किन
वा या है सर,
चरासँग
होइन
राम्रो आइरहेको छ सर।
खतरा आउँछ नि
सर यार फोटो। आहा।
रुख छ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ हाम्रो बाजुराका विशेष पत्रकार आदरणीय व्यक्तित्व हरि जोशी सरले यसरी चाहिँ उठाएर उडाएर ड्रोन क्यामेरालाई उडाएर यसरी आनन्द लिइराखेका छन्।
अनि तम्का आएको भने हो। ए
देख्न सक्नुहुनेछ हाम्रो सरले क्या मजाले ड्रोन क्यामेराले चाहिँ हाम्रो फोटो पनि लिनुभएको छ, एकदमै हाम्रा भिडियोहरू पनि बनाउनु भएको छ।
हुन्छ ल।
बेस्ट सर हुनुहुन्छ, सुन्दर सर हुनुहुन्छ। उहाँको त वर्णनै कसरी गरौँ गर्दा नि हुन्छ।
वर्णनै कसरी गर्ने, रेकबारको सबै पन्नाहरू भरिन्छ।
Thank you very much. दर्शक, हामीले आज लिएको ड्रोन क्यामेराको आनन्दलाई तपाईँ रैकर खबर युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। दर्शक, केही पलमा केही छिनमा आउँदैछ। हामी अहिले छौँ आलिताल गाउँपालिका वडा नम्बर 3 स्थित आलिताल, जहाँ पर्यटकीय स्थल छ, जहाँ एकदमै स्मरणीय छ, चारैतिर हरियाली छ, बिचमा नेचुरल तलाउ छ, जुन तलाउको आनन्द लिन आज ड्रोन क्यामेरा मार्फत हामी समक्ष हुनुहुन्छ विशेष पत्रकार हरि जोशी सर हुनुहुन्छ।
ल यो ब्याकग्राउन्ड आउने गरेर ताल ब्याकग्राउन्ड आउने गरेर खिच्छ है।
हृदयदेखि धन्यवाद। दर्शक तपाईँ देख्न सक्नुहुन्छ अहिले हामी। दर्शक नमस्कार, रैकर खबर युट्युब च्यानलमा स्वागत छ। म अहिले चाहिँ आलिताल गाउँपालिकामा आएको छु, जो आलिताल गाउँपालिका वडा नम्बर 3 मा रहेको यो धार्मिक एवं पर्यटकीय आलिताल क्षेत्र हो यो।
इन्द्र साउजी
र यो क्षेत्रमा आउँदाखेरि यहाँको अलग्गै छ। यहाँ हेर्दाखेरि यसो विभिन्न पन्छीहरू चराचुरुङ्गीहरू उडिरहेका छन्।
अन्य पनि चाहियो भने अब पदाधिकारीहरू पनि
दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ। र यो आलिताल चारैतिर जङ्गलै जङ्गलले बिचमा रहेको यो तलाउ छ, तपाईँ देख्न सक्नुहुन्छ।
सारङ्गी खत्री
यो नेचुरल तलाउ हो, जुन यो तलाउमा कुनै पनि एउटा उ छैन।
अनि उता खुला उवा उपेन्द्र सिंह ठकुनमा।
तपाईँ देख्न सक्नुहुन्छ एकदम सुन्दर तलाउ छ, रमणीय तलाउ छ, स्मरणीय तलाउ छ। आउनुहोस् हाम्रो सुन्दर सुदूरपश्चिमको डडेल्धुरा जिल्ला आलिताल गाउँपालिका वडा नम्बर 3 मा पर्छ यो आलिताल गाउँपालिकामा आएर धार्मिक एवं पर्यटकीय आलितालको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। तसर्थ सम्पूर्ण हाम्रा जति पनि पर्यटकहरू आउन चाहनुहुन्छ भनेपछि यो आलितालमा आउनुहोस्। यो आलितालको दृश्य तपाईँलाई हामी देखाउन गइरहेका छौँ। र यहाँ एकदमै आनन्द छ, ठुल्ठुला रुखहरू पनि छन् यहाँ, साल सिसम अन्य अन्य यो कुन कुन साजहरू छन्, असैनाहरू छन्, यस्तो रुखहरू छन्। यसै गरी यहाँ देवी देवताका थानहरू थपनाहरू छन्। यहाँ आउनुहोस्, त्यहाँ एकदम सुन्दर ताल छ, निलो तलाउ छ, गहिरो तलाउ छ, स्मरणीय छ एकदमै। यहाँ आउनुहोस्, मजा लिनुहोस्, इन्जोय गर्नुहोस्। हाम्रो सुन्दर सुदूरपश्चिमको आलिताल, जो एउटा एकदम देख्दाखेरि पनि आहा क्या आनन्द छ, क्या फिलिङ छ।
उता हेर्नुहोस्, हाम्रो पदम सरले खतराको भिडियो बनाइरहनु भएको छ।
हेर्नुहोस्।
मेरो भन्दा पनि बढी चल्ला जस्तो लागिरहेको छ।
ल धन्यवाद।
गजबकै बनाइदिनु भयो, उहाँले खत्रै हिसाबले बोलिरहनु भएको छ।
ल दर्शक देख्न सक्नुहुन्छ
अनि मोबाइल चाहिँ कुन रहेछ, एकदम राम्रो देखिरहेको छ, गजब छ, खतरा छ।
सर, यहाँ मेरो सर हुन्छ, विशेष व्यक्ति।